आजको हाम्रो टपिक हामी एसएचएम को बारे, सिम्पल हार्मोनिक मोसनको बारे कुरा गरिरहेका थियौँ र आज चाहिँ हामी energy of a particle executing simple harmonic motion हेर्न गइरहेका छौँ। कस्तो इनर्जी हुन्छ, इनर्जी कसरी चेन्ज हुन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्न गइरहेका छौँ। कुनै पनि पार्टिकलको इनर्जी भनेको दुई तरिकाले आउन सक्छ हैन। एउटा तरिका भनेको ऊ मोसनमा हुँदाखेरि एउटा इनर्जी आउँछ जसलाई हामी काइनेटिक इनर्जी भनेर भन्छौँ। दोस्रो तरिका भनेको उसको रेस्ट पोजिसनमा, रेस्टमा भन्दा पनि उसको चाहिँ एउटा पोजिसनमा बस्दाखेरि चाहिँ एउटा अर्को इनर्जी आउँछ जसलाई चाहिँ के भन्छ त, पोटेन्सियल इनर्जी भन्छ। काइनेटिक इनर्जी भनेको त्यो बडीको सर्टेन भेलोसिटीमा त्यो मुभमेन्ट गरिरहेको हुनु पर्यो हैन। र पोटेन्सियल इनर्जी भनेको कि त सपोज सर्टेन हाइटमा भयो भने पनि उसको एउटा इनर्जी त हुन्छ नि, ऊ धेरै हाइटमा भयो भने उसको धेरै इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी, उसले एउटा स्टोर गरेर आएको इनर्जी हुन्छ हैन। र अथवा कुनै स्प्रिङलाई हामीले तन्कायौँ भने के हुन्छ त भन्दाखेरि ऊ चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा ब्याक जान खोजिरहेको हुन्छ। हो, त्यस्तो इनर्जीलाई चाहिँ के भन्छ त, पोटेन्सियल इनर्जी भन्छ। सो पार्टिकल जसले चाहिँ सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरेको छ उसको पनि एउटा काइनेटिक इनर्जी हुन्छ र पोटेन्सियल इनर्जी हुन्छ। र एउटा कुरा जहिले पनि के ख्याल गर्नुपर्ने हुन्छ भने हामीलाई के थाहा छ, energy can neither be created nor be destroyed but changes from one form to another भनेर। सो हामीले जुन पनि इनर्जी भेट्छौँ त्यो चाहिँ काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको कुनै न कुनै रूपमा सम हुन सक्छ। कुनै बेला काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी दुइटै हुन सक्छ, अर्को बेला काइनेटिक इनर्जी मात्रै पनि हुन सक्छ हैन, काइनेटिक इनर्जी मात्रै पनि हुन सक्छ, अर्को बेला पोटेन्सियल इनर्जी मात्रै हुन्छ। र एउटा टर्म छ टोटल इनर्जी। टोटल इनर्जी भनेको चाहिँ मोसन प्लस पोजिसनमा भएको इनर्जीको समलाई चाहिँ टोटल इनर्जी भन्छ। र टोटल इनर्जी चाहिँ जहिले पनि कुनै पनि सिस्टमको एउटा सर्टेन कन्डिसनमा हेऱ्यौँ भने जहिले पनि कन्स्ट्यान्ट हुन्छ, ठिक छ। टोटल इनर्जी चाहिँ कहिले पनि जे पनि के हुन्छ त, जहिले पनि कन्स्ट्यान्ट हुने गर्छ। के हुन्छ, कसरी कन्स्ट्यान्ट हुन्छ भन्दाखेरि suppose kinetic energy plus potential इनर्जीले एउटा भ्यालु दियो, कुनै बेला पोटेन्सियल इनर्जी बढ्यो भने के हुन्छ, काइनेटिक इनर्जी घट्छ। त्यसै गरी पोटेन्सियल इनर्जी घट्यो भने काइनेटिक इनर्जी बढ्छ। पोटेन्सियल इनर्जी जिरो भयो भने काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ, काइनेटिक इनर्जी म्याक्सिमम भयो भने पोटेन्सियल इनर्जी जिरो हुन जान्छ। सो यसरी चाहिँ के हुन्छ त भन्दाखेरि काइनेटिक र पोटेन्सियल इनर्जीले एकअर्कालाई ब्यालेन्स गरेर त्यहाँ भएको टोटल इनर्जी चाहिँ जहिले पनि के हुन्छ त, कन्स्ट्यान्ट हुने गर्छ, ठिक छ। अब एसएचएममा हेर्दाखेरि के हुन्छ त, पोटेन्सियल सपोज वर्क डन भनेको अथवा इनर्जी भनेको त वर्क डन हो। वर्क डन भनेको केबाट आउँछ त, फोर्स इन्टु डिस्प्लेसमेन्टबाट आउँछ। पोटेन्सियल इनर्जी भनेको कसरी आउँछ त भन्दाखेरि यहाँनिर रिस्टोरिङ फोर्सको कारण चाहिँ के हुन्छ त भन्दा पोटेन्सियल इनर्जी त्यहाँनिर डेभलप हुन्छ। हामीले के गर्छौँ, सर्टेन सपोज हामीले एउटा स्प्रिङलाई सपोज गरौँ, स्प्रिङलाई सपोज गऱ्यौँ, हामीले यसलाई यो डिरेक्सनमा सर्टेन पोइन्टमा तान्यौँ। तान्दाखेरि के हुन्छ त भन्दा यसले सर्टेन डिस्प्लेसमेन्ट चाहिँ एक्जिक्युट गर्यो, सपोज यति डिस्प्लेसमेन्ट एक्जिक्युट गर्यो र हामीले सर्टेन फोर्सले यसलाई तान्यौँ। अब के हुन्छ त भन्दा यो चाहिँ ब्याक टु ओरिजिनल पोजिसन जान खोज्छ। ब्याक टु ओरिजिनल पोजिसन जान खोज्नुको कारण के हो भन्दाखेरि यहाँनिर एउटा रिस्टोरिङ फोर्स एफ हुने गर्छ। त्यो रिस्टोरिङ फोर्सले चाहिँ के गर्छ त भन्दाखेरि स्प्रिङलाई आफ्नो ओरिजिनल पोजिसनमा लान खोज्छ। त्यो रिस्टोरिङ फोर्सको भ्यालु के हुन्छ त, माइनस के इन्टु why हुन्छ। वाइ भनेको हाम्रो कति डिस्प्लेसमेन्ट गर्यो, यो डी भनेको नै वाइ हो र के भनेको त हाम्रो कन्स्ट्यान्ट भइहाल्यो। माइनस साइनले के गर्छ त, यो डिस्प्लेसमेन्टको डिरेक्सन त यतापट्टि छ नि हैन, डिस्प्लेसमेन्ट त यो डिरेक्सनमा भइरहेछ, तर हाम्रो रिस्टोरिङ फोर्सको चाहिँ ठ्याक्कै डिरेक्सन अपोजिट हो भनेर देखाउन खोजिरहेछ। यो केलाई चाहिँ फोर्स कन्स्ट्यान्ट भनेर पनि भनिन्छ है, एसएचएममा चाहिँ फोर्स कन्स्ट्यान्ट पनि भनेर भनिन्छ यो के को भ्यालुलाई। सो अब हामी पोटेन्सियल इनर्जी कति हुन्छ त त्यो क्यालकुलेट गरौँ हैन। सुरुमा सपोज सिम्पली हामीले एक्सप्लेन गर्न सजिलो हुने भनेको स्प्रिङ नै लिउँ हैन। हामीले स्प्रिङलाई एकदम डिटेलली एक्सप्लेन त गर्नु पर्दैन, जस्ट बुझ्नको लागि हो। सपोज स्प्रिङ आफ्नो इनिसियल पोजिसनमा छ, केही पनि डिस्प्लेसमेन्ट भएको छैन, होरिजेन्टल स्प्रिङ हो, भर्टिकल होइन, ठिक छ। भर्टिकल र होरिजेन्टल स्प्रिङको डिफरेन्सहरू के हुन्छ भन्ने कुरा एकैछिनमा हेर्छौँ हामी। एउटा होरिजेन्टल प्लेनमा एउटा स्प्रिङ लाइ गरिरहेछ। अब के गरेँ अरे मैले सर्टेन फोर्स युज गरेर यसलाई सानो डिस्टेन्स चाहिँ यसलाई के गरेँ त डिस्प्लेसमेन्ट गराएँ। त्यो भनेको कति डिस्प्लेसमेन्ट, डिवाई डिस्टेन्समा डिस्प्लेसमेन्ट गराएँ यसलाई, होइन, अथवा मुभ गराएँ। अब यसलाई ब्याक टु आफ्नो पोजिसन ल्याउनको लागि कति वर्क डन हुन्छ त भन्दाखेरि डिडब्लु भनेको माइनस एफडिवाई हुने भयो। माइनस साइनले के सिग्निफाई गरिरहेछ त, work is done opposite to restoring force. Restoring फोर्सको अपोजिटमा चाहिँ के भइरहेछ त, यहाँनिर वर्क डन भइरहेछ। वर्क डनले के गर्यो त, यसलाई चाहिँ यो डिरेक्सनमा डिस्प्लेसमेन्ट गर्यो डिवाई डिस्टेन्समा, होइन। र वर्क डनको यहाँ नेगेटिभ किन आयो त भन्दा वर्क डनले चाहिँ अब हाम्रो रिस्टोरिङ फोर्स त यो डिरेक्सनमा, तर वर्क डन अपोजिट डिरेक्सनमा भएको कारण चाहिँ यहाँनिर नेगेटिभ साइन आयो। अब हामीलाई रिस्टोरिङ फोर्स के थाहा छ त, अघि हामीले के लेख्यौँ, dw is equals to यहाँ माइनस भयो, माइनस केवाई इन्टु डिवाई। यो भनेको कति भ्यालु आयो त, dw is equals to KY dy भनेर भ्यालु आयो। अब यसलाई हामी इन्टिग्रेट गर्छौँ, यहाँ चाहिँ 0 टु वाईमा इन्टिग्रेट गर्छौँ, KY dy is equals to के मेरो कन्सट्यान्ट भइहाल्यो, 0 to y y dy। अब मैले हाम्रो इन्टिग्रेसनको सिम्पल रुल युज गरेँ भने y 1 plus 1 by 1 plus 1 0 to y हुन गयो, होइन। टोटल वर्क डन भएपछि यहाँ डब्लु भयो। सो यो भनेको कति हो त, W is equals to KY square by 2। र यसले मलाई के दिइरहेछ त, मेरो पोटेन्सियल इनर्जी दिइरहेछ, जसलाई चाहिँ म के लेख्छु, EP is equals to KY square by 2। अब हामीले अगाडिको फर्मुलाबाट के थाहा छ, वाई भनेको त ए साइन ओमेगा टी हो, होइन। सुरुमा हामीले डेराइभ गरिसकेका छौँ यो फर्मुला। यो फर्मुला कसरी आयो भनेर हेर्नु छ भने अगाडिको हाम्रो सिम्पल हार्मोनिक मोसनको इन्ट्रोडक्टरी भिडियो हेर्नु होला, त्यहाँनिर हामीले यो डेरिभेसन गरेका छौँ। अब वाई भनेको के भयो त, यहाँ A square sine square omega t भयो। सो हाम्रो दियरफोर हाम्रो पोटेन्सियल इनर्जीको एक्सप्रेसन के भयो त भन्दाखेरि K by 2 A square sine square omega t भयो। अब यहाँनिर जुन के को भ्यालु छ नि, सपोज हामीलाई के थाहा छ, force is equals to KX हो। एकछिनको मैले नेगेटिभ भ्यालुलाई लेखिनँ, होइन। अब फोर्स is equals to मेरो केएक्स हुन्छ, K is equals to F by X हुन्छ। फोर्स भनेको mass into acceleration by X भयो। एक्सेलरेसन भनेको भ्यालु के हुन्छ त, ओमेगा स्क्वायर एक्स हुन्छ, M omega square x by x भयो। सो के को भ्यालु चाहिँ कति भयो त, यम ओमेगा स्क्वायर भयो। सो केमा हामी यम ओमेगा स्क्वायर सब्सटिच्युट गरिदिन्छौँ। त्यो गरेपछि के हुन्छ त, half M omega square A square sine square t भनेको चाहिँ हाम्रो पोटेन्सियल इनर्जी हुन गयो, होइन। अब त्यसै गरी काइनेटिक इनर्जी भनेको के हुन्छ त, इकेले डिनोट गरेँ मैले काइनेटिक इनर्जीलाई। काइनेटिक इनर्जी भनेको मेरो इके हुन्छ भने काइनेटिक इनर्जीको फर्मुला के हो, हाफ एमभी स्क्वायर, होइन। र हामीसँग के छ, y is equals to A sine omega t छ भने यसलाई डेरिभेटिभ गऱ्यो भने त मेरो भेलोसिटी आउँछ, होइन। डिस्प्लेसमेन्टलाई डेरिभेटिभ गर्यो अथवा derivative in terms of time गर्यो भने त के आउँछ त, यसले मलाई भेलोसिटी दिन्छ। यो भ्यालु कति हुन्छ, A omega cos omega t हुन्छ। सो कति आयो त, half M A omega cos omega t को होल स्क्वायर आयो। यो भनेको कति हुन्छ, half M A square omega square cos square omega t हुन गयो। यहाँनिर ओमेगा स्क्वायर हो है, यो भ्यालु चाहिँ ओमेगा स्क्वायर। सो यो भनेको कति भयो, half M omega square A square cos square omega t हुन गयो। सो अब हामीले अघि टोटल इनर्जी भनेर के भनेको थियौँ त भन्दा टोटल इनर्जी भनेको चाहिँ कति हुन्छ अरे, मैले टोटल इनर्जीलाई टिईले डिनोट गरेँ, potential energy plus kinetic energy हुन्छ। यो भनेको कति भयो त, हाम्रो पोटेन्सियल इनर्जी कति छ त, half M omega square A square sine square omega t plus half m omega square a square cos square omega t भयो। अब यहाँबाट हाम्रो के कमन आयो त? Half m omega square a square common आयो, sine square omega t plus cos square omega t, यो भनेको half m square a square आउने भयो। अब अघि हामीले के डिराइभ गरेका थियौँ? के को भ्यालु यम ओमेगा स्क्वायर छ भनेपछि हाफ के ए स्क्वायर भयो। सो टोटल इनर्जीको भ्यालु चाहिँ कति आयो त भन्दा हाम्रो टोटल इनर्जी भनेको हाफ के ए स्क्वायर भनेर हाम्रो टोटल इनर्जी चाहिँ यहाँनिर देखियो। सो मैले मेरो टोटल इनर्जी क्यालकुलेट गर्नुपर्ने रहेछ भने के लेख्छु त? हाफ। सो हामीले दुई दुईवटा एक्सप्रेसनहरू भेट्यौँ होइन। सो के के एक्सप्रेसनहरू भेट्यौँ त भन्दा हाम्रो पोटेन्सियल इनर्जीको एक्सप्रेसन भनेको half m omega square a square sine square omega t छ। यसलाई मैले के लेख्न सकेँ त? Half m omega square a sine omega t भनेको वाइ भनेपछि वाइ स्क्वायर हुन्छ। त्यसै गरी काइनेटिक इनर्जीलाई के लेख्न सकेँ त? Half m omega square a square cos square omega t छ नि, यसलाई मैले चाहिँ के लेख्न सकेँ? यो भनेको त हाफ एम भी स्क्वायर हो होइन। हाफ एम भी स्क्वायर भनेको कति हुन्छ त? हाम्रो भेलोसिटीको भ्यालु आखिरी कति हुन्छ त भन्दा हामीलाई के पनि थाहा छ भन्दाखेरि अब काइनेटिक इनर्जी इनिसियलमा म्याक्सिमम हुन्छ होइन, र एक्सट्रिम पोजिसनमा चाहिँ मिनिमम हुन्छ। सो यो कुराहरू पनि यहाँ इक्वेसनबाट डेराइभ हुन सक्छ। अब भी स्क्वायर भनेको कति हुन्छ त? Omega square a square minus y square हुन्छ। अब यहाँबाट हामीले एउटा ग्राफ जेनेरेट गर्न सक्छौँ। त्यो ग्राफले चाहिँ हामीलाई कस्तो नेचरको हुन्छ भनेर हामीलाई एक्सप्लेन गर्न सक्छ। सपोज हाम्रो इनिसियल पोजिसन भनेको कति हुन्छ त भन्दा y is equals to 0 को पोजिसन भनेपछि y is equals to 0 मा पोटेन्सियल इनर्जी कति हुन्छ त? यहाँनिर y is equals to 0 हाल्नु भने पोटेन्सियल इनर्जी 0 आउँछ। काइनेटिक इनर्जी कति आउँछ त भन्दा यो 0 हुन्छ, म्याक्सिमम काइनेटिक इनर्जी आउने भयो हैन त। त्यसै गरी फाइनल पोजिसन भनेको के हो त? y is equals to a मा के आउँछ त? पोटेन्सियल इनर्जीको value half m omega square a square आउँछ र काइनेटिक इनर्जीको भ्यालु त के आउँछ त? Half m omega square a square minus a square आउँछ, यो भनेको 0 आउँछ। सो यहाँबाट के बुझियो त? इनिसियल पोजिसनमा चाहिँ काइनेटिक इनर्जीको भ्यालु म्याक्सिमम हुन्छ, पोटेन्सियल इनर्जी 0 हुन्छ र फाइनल पोजिसनमा पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ, काइनेटिक इनर्जी 0 हुन्छ। यहाँबाट के पनि बुझ्न सकिन्छ भन्दाखेरि इनिसियल पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ। जब हाम्रो मोसन ठ्याक्कै स्टार्ट भइरहेको बेला के हुन्छ त? हाम्रो काइनेटिक इनर्जी म्याक्सिमम छ, यहाँनिर पोटेन्सियल इनर्जी 0 छ भन्नुको मतलब भेलोसिटी म्याक्सिमम हुन्छ र फाइनल पोजिसनमा चाहिँ एक्सट्रिम पोजिसनमा चाहिँ के हुन्छ त? हाम्रो काइनेटिक इनर्जीको भेलोसिटी चाहिँ के हुन्छ? लिस्ट हुन्छ। अब मैले यो कुरालाई यसरी ग्राफिकली रिप्रेजेन्ट गर्नु पर्यो भने के गर्न सक्छु त भन्दा सपोज मैले यहाँनिर हेरेँ, एउटा बाउन्ड्री बनाएँ, यसले मेरो टोटल इनर्जी दिइरहेछ, यो मेरो स्टार्टिङ पोजिसन भयो, यतापट्टि मेरो नेगेटिभ भयो, यतापट्टि पोजिटिभ एम्प्लिच्युडहरू भयो। अब इनिसियल पोजिसनमा के छ त भन्दाखेरि सपोज यहाँ मेरो पोटेन्सियल इनर्जी भयो भने यो पोटेन्सियल इनर्जी 0 हुन्छ र यहाँनिर काइनेटिक इनर्जी हो भने के हुन्छ त? काइनेटिक इनर्जी म्याक्स हुन्छ। अब एक्सट्रिम कन्डिसनमा के हुन्छ त? पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ। यो पोइन्टले मेरो पोटेन्सियल, अर्को कलर युज गरौँ न है, सजिलो हुन्छ। सो टक्क यहाँनिर राखौँ, पोटेन्सियल इनर्जीको लागि एउटा कलर, काइनेटिक इनर्जीको लागि अर्को कलर युज गरौँ। सो यहाँनिर के भयो त? सुरुमा इनिसियल पोजिसनमा के भयो? पोटेन्सियल इनर्जी 0 छ भने काइनेटिक इनर्जी के हुन्छ? मेरो म्याक्सिमम हुन्छ। त्यसै गरी एम्प्लिच्युड म्याक्सिमम अथवा फार्देस्ट पोजिसनमा के हुन्छ त? मेरो काइनेटिक इनर्जी मिनिमम हुन जान्छ। काइनेटिक इनर्जी के हुन्छ? मिनिमम हुन्छ, तर पोटेन्सियल इनर्जी के हुन्छ त? म्याक्सिमम हुन्छ। अब यो सबै पोइन्टलाई मैले जोड्ने हो भने सपोज सुरुमा मैले पोटेन्सियल इनर्जीको पोइन्टलाई जोड्ने हो भने यसरी यसरी मलाई एउटा प्याराबोलिक पाथ दिन्छ।
त्यसै गरी काइनेटिक इनर्जीमा नि के हुन्छ त, ठ्याक्कै यसरी मलाई एउटा प्याराबोलिक पाथ दिन्छ। मलाई किन प्याराबोलिक पाथ दिन्छ त यसले भन्दा मेरो इक्वेसन जुन छ नि सबै सेकेन्ड डिग्री इक्वेसन छ र सेकेन्डरी इक्वेसनले मलाई यो कस्तो खालको इक्वेसन हो त, y is equals to ax स्क्वायरको फर्मको इक्वेसन हो, अरू सबै कन्सटेन्ट भ्यालुहरू छन् हैन। यस्तो फर्मको इक्वेसन भएको कारण चाहिँ के दियो त यसले मलाई एउटा प्याराबोलिक इक्वेसन दियो। र कुनै पनि हामीले यहाँनिर हेऱ्यौँ भने के हुन्छ त भन्दा सपोज अब यो जुन इन्टरसेक्टिङ भएको पोइन्टहरू छ नि यहाँ, यसमा चाहिँ पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी चाहिँ इक्वल हुन्छ। यो दुईटा इन्टरसेक्टिङ भएको पोइन्टमा चाहिँ पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी इक्वल हुन्छ। र जुनै पोइन्ट दुईटा भ्यालु हामीले जोड्यौँ भने पनि जहिले पनि के हुन्छ त हाम्रो टोटल इनर्जी यहाँनिर कन्स्ट्यान्ट आउँछ, ठिक छ। यो भ्यालु र यसको करेस्पोन्डिङ भ्यालु हामीले जोड्यौँ भने चाहिँ जहिले पनि एउटा कन्स्ट्यान्ट भ्यालु दिन्छ यसले। हामीले यो भ्यालु र यो भ्यालु जोड्यौँ भने, यो भ्यालु र यो भ्यालु अथवा यो भ्यालु र यहाँको भ्यालु, यहाँको भ्यालु र यहाँको भ्यालु हामीले यसरी जोड्यौँ भने हामीले के दिन्छ त जहिले पनि एउटा कन्स्ट्यान्ट के दिन्छ त यसले टोटल इनर्जी चाहिँ हामीलाई प्रोभाइड गर्ने काम गर्छ, ठिक छ। अब यति भइसकेपछि अर्को कुरा हामीले के पनि बुझ्यौँ भन्दा पोटेन्सियल इनर्जी बढ्यो भने काइनेटिक इनर्जी घट्ने रहेछ। पोटेन्सियल इनर्जी जहाँ जहाँ बढ्दै गइरहेछ हाम्रो के भइरहेछ त काइनेटिक इनर्जी चाहिँ घटिरहेछ। अब चाहिँ हामीले एसएचएमको केही एप्लिकेसनहरू गरिरहेछौँ। एसएचएमलाई कसरी एप्लाई गर्न सकिन्छ, कुन कुन कन्डिसनमा एप्लाई गर्न सकिन्छ होला, त्यो कुराहरू हामी हेरौँ। सुरुमा हामीले के हेर्छौँ त भन्दाखेरि vertical oscillation of loaded string. यसले के भन्यो त भन्दा भर्टिकल ओसिलेसन भनेपछि कुनै पनि स्प्रिङलाई हामीले होरिजेन्टली होइन यसरी भर्टिकल्ली राखेका छौँ अरे। अलिकति सानो बनाऊ, यहाँनिर यसरी मैले एउटा अड्याउने ठाउँ राखेँ र मैले यहाँनिर स्प्रिङ झुन्डाइरहेको छु, यसरी स्प्रिङ झुन्डाएँ होइन। र सुरुमा केही पनि मास एट्याच छैन, अहिलेको लागि त्यो सपोज गरौँ, कुनै पनि मास एट्याच छैन। स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ के हुन्छ भनेर मैले सपोज गरेँ। र अब मैले के गरेँ, यो मासमा चाहिँ यम मास झुन्डायो भने के हुन्छ त भन्दा अब अर्को फिगर बनाउँदाखेरि सुरुमा मैले यम मास झुन्डायो भने यसले चाहिँ के हुन्छ, यल लेन्थ चाहिँ डिस्प्लेसमेन्ट गर्छ। स्प्रिङमा त मैले यसरी भर्टिकल स्प्रिङमा त यम मास झुन्डायो भने त के हुन्छ त भन्दा यसले चाहिँ सपोज यल डिस्टेन्ससम्म डिस्प्लेस भयो र त्यसपछि चाहिँ त्यो इक्विलिब्रियम कन्डिसनमा आइपुग्यो अरे। सो अब सुरुमा हामीले के गर्नु पर्यो त भन्दा जब हामीले यम मास झुन्डायौँ नि त्यति बेला हाम्रो एक्सटेन्सन कति भयो, यलले के दियो त एक्सटेन्सन अफ स्ट्रिङ भनेर दियो होइन। सो फोर्स कति लाग्यो होला त, यसलाई मैले F1 लाई डिनोट गरेँ भने माइनस के इन्टु यल लाग्यो। यो किन माइनस भयो त भन्दा हाम्रो रिस्टोरिङ फोर्स चाहिँ डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा छ। हाम्रो डिस्प्लेसमेन्ट यल छ, हाम्रो स्प्रिङ चाहिँ रिस्टोरिङ फोर्स चाहिँ कता हुन्छ त माथि जान खोज्छ। अब यो वेट त डाइरेक्टली यतापट्टि एमजी तलतिर डिरेक्टेड हुन्छ होइन, र यो एमजी र यो हाम्रो रिस्टोरिङ फोर्सले त एकअर्कालाई ब्यालेन्स गरेर के गरिरहेछ त इक्विलिब्रियम पोजिसनमा आइरहेछ नि। So F1 plus mg is equals to के हुन्छ त जिरो हुन्छ होइन त। एमजी र माथि F1 ले एकअर्कालाई ब्यालेन्स गरिरहेछ। सो F1 plus mg चाहिँ is equals to zero हुन्छ। हाम्रो F1 भनेको कति छ, minus KL plus mg is equals to zero हुन गयो। अब एमजी is equals to के भयो त केएल भयो। फेरि अब हामीले के गर्यौँ त भन्दा यो स्प्रिङलाई चाहिँ यता तलतिर अर्को फोर्सले पुल गर्यौँ र फेरि पुल गरेर के गर्यौँ त भन्दा यसलाई यसरी पुल गरेर अब हामीले सुरुमा त यल डिस्टेन्स मात्रै थियो, अब फेरि हामीले why distance चाहिँ यसको डिस्प्लेसमेन्ट गरायौँ। कसरी के के भयो त यहाँ हेर्नु त, फेरि सुरुमा स्प्रिङ मात्रै थियो, मास झुन्डाएको थिएन, यो मास थिएन। त्यसपछि के गर्यौँ हामीले मास एउटा झुन्डायौँ, झुन्डाएपछि के भयो त भन्दा स्प्रिङ यल डिस्टेन्स डिस्प्लेस भयो र त्यहाँ इक्विलिब्रियम पोजिसनमा आयो। इक्विलिब्रियम पोजिसनमा आउनको लागि के हुन्छ त? रिस्टोरिङ फोर्स र हैन हाम्रो फोर्सले चाहिँ के गर्नु पर्यो त? यो वेटलाई ब्यालेन्स गर्नु पर्यो। त्यो भनेको के हुन्छ? mg is equals to KL भयो। फेरि हामीले सर्टेन फोर्स लाएर चाहिँ स्प्रिङलाई y distance फेरि डिस्प्लेसमेन्ट गरायौँ। अब के हुन्छ त भन्दा हाम्रो रिस्टोरिङ फोर्स भनेको कति हुनु पर्यो त? सरी, अर्को कलरले गरौँ है, अलि देखिएन। रिस्टोरिङ फोर्स भनेको के भयो त? माइनस के। अब कति डिस्प्लेसमेन्ट भयो भन्दा यल प्लस why distance त डिस्प्लेसमेन्ट भएको छ हैन, यल प्लस why, मैले त्यसपछि भएको डिस्प्लेसमेन्टलाई वाइ माने, यतापट्टि यल भयो भनेपछि मेरो यति भयो। अब नेट फोर्स कति भयो त भन्दा net force on the system भनेको के भयो त? मैले यसलाई एफले डिनोट गरेँ भने F2 minus F1ले चाहिँ मेरो नेट फोर्स दिन्छ। माइनस के एल प्लस why हो F2 भनेको र माइनस केएल भयो, F1 भनेको त माइनस केएल हो, सो यो भनेको कति आउँछ? माइनस केवाई आउँछ। यसले के भन्न खोज्यो त यहाँनिर भनेर अलिकति हेरौँ। अब मैले के गरेँ भन्दा F2 फोर्सले के गर्यो त? स्प्रिङलाई अझै वाइ डिस्प्लेसमेन्ट गरायो, वाइ लेन्थमा चाहिँ डिस्प्लेसमेन्ट मैले गराएँ हैन। वाइ लेन्थमा डिस्प्लेसमेन्ट गराएपछि मेरो के भयो त? रिस्टोरिङ फोर्स भनेको त यो यललाई पनि सपोर्ट गर्यो हैन, र वाइ मैले तन्काएँ नि त। यसरी मैले मास राखिसकेपछि यल डिस्प्लेसमेन्ट भयो र वाइ चाहिँ मैले आफै तन्काएको हो हैन। सो सिम्पली बुझ्दा पनि त्यो सिस्टममा नेट फोर्स कति लागिरहेछ त भन्दा जुन फोर्स मैले एक्स्ट्रा दिइरहेको छु why displacement गराउनको लागि, आखिर त्यही त हो नि मेरो नेट फोर्स। यसरी सोच्नु न, सपोज मैले एउटा मास झुन्डाइसकेँ, मास झुन्डाइसकेपछि यसले यल डिस्प्लेसमेन्ट गर्यो, अनि मैले अर्को एक्स्ट्रा फोर्स युज गरेर यसलाई वाइ डिस्प्लेसमेन्टमा तन्काएँ भन्दा के हुन्छ त? मेरो नेट फोर्स भनेको त के भयो त भन्दा मैले जति एप्लाई गरेँ नि लास्टमा इक्विलिब्रियम पोजिसनबाट त्यसलाई चेन्ज गराउनको लागि जति फोर्स लाएँ त्यो भनेको चाहिँ के भयो त? मेरो नेट फोर्स हुन गयो। नेट फोर्स भनेको मैले कति लाएँ त भन्दा केवाई लाएँ। केवाईले के भन्छ त? मैले यहाँ माइनस केवाई लेख्नुको मतलब रिस्टोरिङ फोर्स त्यति हुन्छ, अथवा सिम्पली बुझ्नु पर्दा मैले केवाई फोर्सले चाहिँ त्यसलाई तलतिर डिस्प्लेसमेन्ट गराएँ, केवाई फोर्सले मैले why displacement गराएँ र माइनस केवाईले मलाई के दियो? मेरो रिस्टोरिङ फोर्स चाहिँ यति हुन्छ भनेर दियो। ठिक छ। अब मलाई के थाहा छ? Force is equals to mass into acceleration हो हैन। So mass into acceleration is equals to minus KY हुन्छ, और एक्सेलरेसन भनेको के भयो त? Minus K by M into Y भयो। यहाँबाट के देखिन्छ? एक्सेलरेसन भनेको चाहिँ directly proportional to negative of displacement. अब यो त हाम्रो के हो त? सिम्पल हार्मोनिक मोसनको डिफिनेसनै हो। यदि हाम्रो एक्सेलरेसनले चाहिँ अथवा हाम्रो फोर्सले चाहिँ जहिले पनि ओरिजिनल पोजिसनतिर आउन खोज्छ, जतातिर डिस्प्लेसमेन्ट भयो त्यसको अपोजिट डिरेक्सनमा आउन खोज्छ भने त्यो त के हुन्छ? सिम्पल हार्मोनिक मोसन हुन्छ। सो यो चाहिँ हाम्रो एउटा सिम्पल हार्मोनिक मोसन हुने रहेछ। यदि हाम्रो स्प्रिङ चाहिँ भर्टिकल्ली लोडेड छ अथवा भर्टिकल्ली राखियो र त्यो स्प्रिङलाई लोड गरियो अथवा कुनै मास लगाइयो र त्यसलाई तन्काइएर छोडिदियो भने के हुने रहेछ त? यसले एउटा सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्ने रहेछ भनेर यो फर्मुलाबाट हामीलाई प्रुभ भयो। अब टाइम पिरियड भेटौँ। टाइम पिरियड भनेको के थाहा छ त हामीलाई? 2 pi root under displacement by acceleration हो भनेर थाहा छ। हामीले अगाडिको भिडियोहरूमा चाहिँ यो फर्मुला डेराइभ गरेका छौँ। 2 पाई एक्सेलरेसन बाई डिस्प्लेसमेन्ट भनेर डिफाइन गरेका छौँ। अब 2 पाई डिस्प्लेसमेन्ट भनेको कति हुन्छ त? वाइ भयो, एक्सेलरेसन भनेको ए भयो हैन। 2 पाई यहाँनिर वाइ। अब एक्सेलरेसन भनेको कति हुन्छ त? हामीले यहाँ फर्मुलामा हेरौँ, हामी म्याग्निच्युड मात्रै युज गरौँ, के why by am हुने रहेछ हैन। वाइ वाइ क्यान्सल भयो र के आयो त? 2 पाई बाई यम बाई के भनेर हाम्रो चाहिँ टाइम पिरियड आयो। सो यो रिलेसनबाट के थाहा हुन्छ त? हाम्रो टाइम पिरियड मास र स्प्रिङ कन्स्ट्यान्टमा डिपेन्ड हुने रहेछ। के हुने रहेछ त? टाइम पिरियड चाहिँ मासमा र नेचर अफ स्प्रिङ भन्दा पनि भयो। नेचर अफ स्प्रिङ कस्तो छ त्यो अनुसार स्प्रिङ कन्स्ट्यान्ट आउने हो, त्यही भएर नेचर भयो। र यहाँबाट के पनि देखिन्छ भन्दा हामीले यदि यो स्प्रिङलाई मुनमा गएर लाने अथवा सनमा गएर लाने हो भने पनि यसको टाइम पिरियडमा चेन्ज आउँदैन, किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटीको टर्मै छैन यहाँ। सो यो स्प्रिङको चाहिँ टाइम पिरियड केमा डिपेन्ड हुने हो? मास र स्प्रिङ कन्सटेन्टमा डिपेन्ड हुने हो। एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्डेन्ट छैन। त्यो भएर के भयो त, कुनै पनि ठाउँमा लगेर यो भर्टिकल स्प्रिङलाई चाहिँ हामीले यही तरिकाले चाहिँ त्यति नै फोर्स लाएर हामीले छोडिदिने हो भने के हुन्छ त, यसको टाइम पिरियड कुनै पनि ठाउँमा जहिले पनि सेम हुने गर्छ। अब फ्रिक्वेन्सी डेराइभ गर्नु पर्यो भने के हुन्छ त, फ्रिक्वेन्सी भनेको हामीले थाहा छ 1 बाई टाइम पिरियड हो। 1 बाई टाइम पिरियड भनेपछि 1 by 2 pi root under m by k भयो। सो यो भनेको कति आयो त, 1 by 2 pi root under k by m भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखियो, ठिक छ। अब हामीले भर्टिकल्ली लोडेड हुँदाखेरि के हुन्छ भनेर त हेऱ्यौँ। अब अर्को कन्डिसनमा हामी के हेरौँ त भन्दा सपोज स्प्रिङ चाहिँ के भयो त, होरिजेन्टली लोडेड भयो, Horizontal oscillation of loaded spring, यो कुराहरू हामी हेरौँ। सुरुमा सपोज मैले यसरी एउटा मास एट्याच गरेँ, स्प्रिङमा केही पनि मुभमेन्ट आइरहेको छैन है, एउटा मास एट्याच गरेँ होइन, सुरुमा मास एट्याच गरेँ। अब मैले के गरेँ, सर्टेन फोर्स लाएर चाहिँ यसलाई डिस्प्लेस गरिदिएँ। कति डिस्प्लेस गरिदिएँ भन्दा यफ फोर्स लाएँ होइन, र मैले यल लेन्थ चाहिँ डिस्प्लेस गरिदिएँ। मैले के गरेँ त, यल लेन्थ चाहिँ डिस्प्लेस गरिदिएँ, यफ फोर्स लगाएर मैले यल लेन्थ डिस्प्लेस गरिदिएँ। अब मेरो फर्मुला के छ त भन्दाखेरि यल डिस्टेन्स आयो भने मेरो रिस्टोरिङ फोर्स कति हुन्छ त भन्दा माइनस के इन्टु यल हुन्छ होइन। अब फोर्स भनेको त के हो, एमए पनि हो, MA is equals to minus K by L हो, र एक्सेलरेसन भनेको के भयो त, माइनस के बाई एम यल भयो होइन। अब हामीले के गर्न सक्छौँ त भन्दा हामीले के थाहा छ, F is equals to minus KX हो भनेर थाहा छ, माइनस साइन मैले एकछिन लेखिनँ। एफ बाई एक्स भनेको के हो, के is equals to मैले एफलाई के लेख्न सक्छु, एमए बाई एक्स, ए भनेको के हो, M omega square R by sorry X लेखौँ हामीले, यहाँ एक्स एक्स भयो। सो के को भ्यालु के हो त, एम ओमेगा स्क्वायर हुने भयो। र मैले यो कुरा यहाँ सब्सटिट्युट गरिदिने के हुन्छ, A is equals to minus M omega square by M L भयो, एम एम क्यान्सल भयो, A is equals to minus omega square L भयो। अब हामीले सिम्पल हार्मोनिक मोसनको कन्डिसन एप्लाई गर्दा के हुन्छ भने हाम्रो एङ्गुलर भेलोसिटी चाहिँ जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ होइन। एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट भएपछि के भयो त, acceleration is directly proportional to displacement कति भयो भनेर त्योसँग डिपेन्डेन्ट हुने भयो। अब फेरि यहाँनिर के देखियो, यो त हाम्रो सिम्पल हार्मोनिक मोसनको ओरिजिनल डिफिनेसन हो, त्यही कुरा आयो। सो होरिजेन्टलमा पनि यदि हामीले कुनै पनि मासलाई राख्यौँ र त्यसलाई यफ फोर्सले तानेर यल डिस्प्लेसमेन्ट गरायौँ भने के हुन्छ त, यसले पनि एउटा सिम्पल हार्मोनिक मोसन चाहिँ एक्जिक्युसन गर्ने रहेछ। अब यसको पनि हामी टाइम पिरियड भेटौँ। टाइम पिरियड भनेको के हुन्छ त भन्दा 2 pi root under displacement by acceleration हुने रहेछ। यो भनेको कति हुन्छ, 2 पाई, हाम्रो डिस्प्लेसमेन्ट भनेको कति हो, यल हो, एक्सेलरेसन भनेको ए भयो। अब यहाँ पनि 2 पाई टाइम पिरियडलाई टीले डिनोट गरौँ, यल यल छँदैछ, एक्सेलरेसन भनेको कति छ त हाम्रो के यल बाई यम छ, यल यल क्यान्सल भयो भनेपछि 2 pi root under M by K नै हुने गयो। त्यसै गरी फ्रिक्वेन्सी भनेको पनि 1 by 2 pi root under K by MA हुन गयो। अलिकति नराम्रो लेखिएछ, यहाँ भनेको के हुन्छ त यम बाई के हुन्छ, उतापट्टि के बाई यम हुन्छ। सो यहाँ पनि के भयो त हाम्रो फ्रिक्वेन्सी र टाइम पिरियड चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड हुने भएन। यो चाहिँ के केमा, नेचर अफ स्प्रिङ र मास कति छ त्यो कुरामा डिपेन्डेन्ट हुने भयो। अब अर्को हामीले एक्सप्लेन गर्नु भनेको कुरा चाहिँ के हो त भन्दा सिम्पल पेन्डुलमको कुरा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ।
अब सिम्पल पेन्डुलम भनेको चाहिँ यहाँनिर यस्तो एउटा थ्योरिटिकल्ली साउन्ड कुरा छ हैन। यहाँनिर एकदम एजम्पसनहरू चाहिँ एकदमै धेरै गरिन्छ क्या। यसलाई गर्नुभन्दा अगाडि सो यो एजम्पसनहरू के के हुन्छ त त्यो कुराहरू बुझौँ। पहिलो कुरा, जुन हामीले सिम्पल पेन्डुलममा बब युज गर्छौँ नि, बब भनेको के सिम्पल पेन्डुलमको तल एउटा डल्लो झुन्डाएको हुन्छ नि, त्यसलाई चाहिँ पोइन्ट मास भनेर मान्छौँ, ठिक छ। के मान्छौँ अरे त? पोइन्ट मास भनेर। पोइन्ट मास भनेको के हो त? एउटै पोइन्टमा टोटल मास रहेको छ र कस्तो भन्दा त्यो मास र अब सेन्टर अफ त्यो मास जुन छ नि त्यो चाहिँ अब कस्तो भन्दाखेरि धेरै अब एउटै पोइन्टमा छ भनेर भन्न कस्तो खोजे जस्तो क्या। जस्तै हामीले एउटा फुटबल लियौँ भने त त्यहाँभित्र त्यसको सेन्टर अफ मास हुन्छ हैन, तर अब यहाँनिर भित्र बाहिर भन्नै सकिँदैन क्या, त्यो सेन्टर अफ मास र मासै के भने एउटै कुरा जस्तो भयो, जस त्यो हुन्छ। अर्को कन्डिसन भनेको के हुन्छ त भन्दाखेरि जुन स्ट्रिङ, जुन स्ट्रिङले हामी त्यो झुन्डाउँछौँ नि, त्यो मासलाई झुन्डाउँछौँ, त्यो स्ट्रिङ चाहिँ के हुनुपर्छ? फ्रिक्सनलेस हुनुपर्छ र के हुनुपर्छ अर्को कुरा भनेको प्लस वेटलेस पनि हुनुपर्छ, वेटलेस पनि हुनुपर्छ अथवा मासलेस भन्दा पनि केही फरक पर्दैन, ठिक छ। यो दुईटा चाहिँ हाम्रो कन्डिसन भयो। अब के हुन्छ त भन्दा सुरुमा स्प्रिङलाई हामीले यसरी एट्याच गऱ्यौँ अरे, कुनै पनि यहाँनिर हामीले के गरिरहेछौँ त फोर्स एप्लाई गरिरहेको छैनौँ, यसलाई मोसन गरिरहेको छैनौँ। त्यति बेला के हुन्छ, यो पोइन्ट ओ भयो अनि यसमा त टेन्सन लागिहाल्छ, किनभने यो पोइन्ट मास हो, यो हाम्रो पोइन्ट मास हो। पोइन्ट मास झुन्डिँदाखेरि के हुन्छ त, पोइन्ट मासले त तलतिर फोर्स एमजी लगाइरहेको हुन्छ, एमजीलाई ब्यालेन्स गर्नु त स्प्रिङमा टेन्सन टी लागिरहेछ र यसको सेन्टर अफ मास र यो स्प्रिङ जहाँ झुन्डाइएको छ नि त्यो बिचको डिस्टेन्सलाई चाहिँ इफेक्टिभ लेन्थ भन्छ। के अरे, पोइन्ट मासको सेन्टर अफ मास र अथवा सेन्टर अफ ग्राभिटी र यहाँ जहाँनिर सस्पेन्ड गराइएको छ नि त्यो बिचको डिस्टेन्सलाई चाहिँ के भन्छ त इफेक्टिभ लेन्थ। यो यल भनेको के हो त इफेक्टिभ लेन्थ भनिन्छ यसलाई। अब के गरियो अरे, सपोज यो यसरी यहाँनिर सस्पेन्ड गर्ने ठाउँ हो। अब मैले सर्टेन फोर्स लाएर के गरेँ अरे भने यसलाई यो इनिसियल पोजिसनबाट सुरुमा यहाँबाट के गरेँ अरे भने यो पोजिसनबाट यसरी यो स्प्रिङ यताबाट सर्दै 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 के भयो अरे यो पोजिसनमा आइपुग्यो अरे, ठिक छ। यो पोजिसनमा चाहिँ स्प्रिङ आइपुग्यो अरे। अब सपोज कति एङ्गल ट्राभल गरौँ भन्दा यसले थिटा, यहाँ पनि थिटै सपोज गरौँ न। यो स्प्रिङमा यहाँ पोजिसनमा आइपुग्यो, यतापट्टि टेन्सन टी लागिरहेछ। तपाईँले जहिले पनि पेन्डुलम हेर्दा के देख्नुहुन्छ भने एउटा पोजिसन हुन्छ मिन पोजिसन, जहाँबाट स्टार्ट हुन्छ, त्यो मैले यो मिन पोजिसनलाई सी भनेर माने, यो पोजिसनलाई ए भने, यसलाई बी भनेर माने, ठिक छ। अब एउटा मिन पोजिसनबाट स्टार्ट हुन्छ र ए पोजिसन हुँदै बी पोजिसनमा पुग्छ र बी पोजिसनमा पुगेपछि त्यो म्याक्सिमम पोजिसनमा पुगेपछि के हुन्छ त फेरि आफ्नै ओरिजिनल पोजिसन सीमा आउन खोज्छ। किन सीमा आउन खोज्छ त भन्दाखेरि हामीले के भनेको थियौँ, ओसिलेटरी मोसन हो। एउटा सिम्पल पेन्डुलमको मोसन भनेको ओसिलेटरी मोसन हो। ओसिलेटरी मोसनमा जहिले पनि के हुन्छ त एउटा टु एन्ड फ्रो मोसन हुन्छ। टु एन्ड फ्रो मोसन हुनु भनेको के हो त भन्दा आफ्नो एउटा मिन पोजिसनदेखि एउटा म्याक्सिमम पोजिसनमा पुग्छ, जुन चाहिँ कति फोर्स लाग्यो त्यसमा डिपेन्ड गर्छ र त्यहाँपछि फेरि के हुन्छ त ऊ आफ्नै मिन पोजिसनमा फर्किन्छ र त्यसलाई चाहिँ के भन्छ त टु एन्ड फ्रो मोसन हुन्छ। यो टु एन्ड फ्रो मोसन कसरी कज हुन्छ ल अब यो कुरा हेरौँ हामी। सपोज बीमा के छ त हाम्रो मास छ। अब मास भएपछि त यसको ठ्याक्कै यहाँनिर एमजी फोर्स लागिरहेको हुन्छ, भन्नाले भर्टिकल्ली डाउनवर्ड के भयो त एमजी फोर्स लाग्यो। अब यो एमजी फोर्सलाई के हुन्छ त दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ। एउटा कम्पोनेन्ट भनेको यही हाम्रो टेन्सनको प्यारलली एउटा कम्पोनेन्ट लाग्छ, जुन चाहिँ सपोज यो पनि थिटा नै हुन्छ एङ्गल, एमजी कस थिटा हुन्छ र यसको यतापट्टि के लाग्छ त एमजी साइन थिटा हुन्छ। अब यहाँबाट के देखिन्छ त एमजी साइन थिटाले सरी एमजी कस थिटाले चाहिँ हाम्रो टेन्सनलाई ब्यालेन्स गर्छ हैन। र एमजी साइन थिटाले हेर्नुहोस् त, एमजी साइन थिटाको डिरेक्सन त कतापट्टि छ, हाम्रो मिन पोजिसनतिर छ नि हो। यो एमजी साइन थिटाले चाहिँ के काम गर्छ त भन्दाखेरि हाम्रो रिस्टोरिङ फोर्सको जस्तो काम गर्छ र हाम्रो पेन्डुलमलाई चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा लाने काम गर्छ। सो यहाँबाट के देखियो त, मैले ल्याङ्ग्वेजहरू के लेखाएको छैन, जस मैले भनेको कुरा बुझ्नुभयो होला। यही फिगरलाई एक्सप्लेन गरिदिने हैन। यो फिगरमा के भनिदिने त एउटा इफेक्टिभ लेन्थ यल छ, यो चाहिँ थिटा डिग्रीले यतापट्टि मुभ भयो, र एउटा एमजी आयो, एमजी चाहिँ भर्टिकली डाउनवर्ड हुन्छ र यसलाई यहाँनिर दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ। एउटा एमजी कस थिटामा रिजल्भ हुन्छ जुन चाहिँ टेन्सनसँग इक्वल हुन्छ र अर्को एमजी साइन थिटामा आउँछ जसले चाहिँ हामीलाई restoring force provide गरिरहेछ। सो यहाँनिर के के लेख्न सकियो त भन्दा T is equals to mg cos theta लेख्न सकियो र रिस्टोरिङ फोर्स एफ मैले दिएँ भने मेरो रिस्टोरिङ फोर्स भनेको कति हुन्छ त एमजी साइन थिटा हुन्छ हैन। अब फोर्स भनेको के हो, एमए लेख्न सक्यो माइनस यहाँनिर एमजी साइन थिटा भयो, एम एम क्यान्सल भयो, ए भनेको कति आयो त माइनस जी साइन थिटा आयो। अब जुन यो एङ्गल छ नि थिटा, के हुन्छ त भन्दाखेरि कुनै पनि पेन्डुलम सिम्पल हुनु छ भने त्यसले चाहिँ एउटा टु एन्ड फ्रो मोसन दिनुपर्छ। यदि यो एङ्गल थिटा एकदमै धेरै ठुलो भयो भने के हुन्छ भने यसले एउटा टु एन्ड फ्रो मोसन दिन सक्दैन। लगभग यो चाहिँ एउटा स्ट्रेट लाइन जस्तै हुन्छ कि यो स्ट्रेट लाइन जस्तै हुनुको कारण चाहिँ के हो भन्दा यो थिटा एकदमै धेरै सानो हुन्छ। थिटा एकदमै ठुलो भयो भने के हुन्छ, त्यसले फेरि कोनिकल पेन्डुलम जस्तो काम गर्न थाल्छ। तर हामीलाई त्यहाँ सिम्पल पेन्डुलम चाहियो, कोनिकल पेन्डुलम त चाहिएको होइन। सो सिम्पल पेन्डुलमको लागि के हुन्छ त भन्दा थिटाको भ्यालु एकदमै सानो हुन्छ। थिटाको भ्यालु एकदमै सानो भने के हुन्छ, sine theta is nearly equals to theta लेख्न सकिन्छ। So A is equals to minus g theta भनेर मैले लेख्न सकेँ। अब यहाँनिर हेरौँ थिटाको भ्यालु भनेको कति हुन्छ त भन्दाखेरि सपोज मैले यति डिस्टेन्सलाई कति लिएँ त एक्स भनेर लिएँ हैन, र मेरो यो डिस्टेन्स भनेको त कति हुन्छ यल हुन्छ हैन। सो साइन थिटा भनेको कति हुन्थ्यो त भन्दाखेरि यो 90 डिग्री छ भने यो पर्पेन्डिकुलर हुन्थ्यो, पर्पेन्डिकुलर भनेको एक्स हो बाई यल हो हैन। सो यो भनेको त थिटा is equals to कति भयो त एक्स बाई यल भयो। अथवा सिम्पली तपाईँले के पनि सोच्न सक्नुहुन्छ भने यो जुन यति डिस्टेन्स ट्राभल गरेको छ नि यो भनेको एक्स सपोज गर्ने र यो डिस्टेन्स भनेको यल भयो। So theta is equals to x by L लेख्न सकिन्छ। सो के भयो त एक्सेलरेसन भनेको minus g x by L हुन गयो हैन। अब जी जहिले पनि कन्स्ट्यान्ट हुन्छ र लेन्थ, इफेक्टिभ लेन्थ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। सो एक्सेलरेसन भनेको के भयो त हाम्रो एक्सेलरेसनको भ्यालु भनेको कति भयो त भन्दा A is directly proportional to minus x भयो। यसले के दियो त एक्सेलरेसन चाहिँ अथवा फोर्स चाहिँ जहिले पनि रिस्टोर हुन खोज्छ भनेर दियो। सो मेरो सिम्पल पेन्डुलमको मोसन चाहिँ कस्तो हुने रहेछ, सिम्पल हार्मोनिक मोसन हुने रहेछ भन्ने कुरा यसले एक्सप्लेन गर्यो। अब यसको हामीले टाइम पिरियड क्यालकुलेट गरौँ। टाइम पिरियड कसरी क्यालकुलेट गर्ने, 2 पाई डिस्प्लेसमेन्ट अपन एक्सेलरेसन भयो, हैन। अब यहाँनिर मेरो डिस्प्लेसमेन्ट कति छ त 2 पाई, डिस्प्लेसमेन्ट भनेको एक्स छ, एक्सेलरेसन भनेको जिएक्स बाई यल छ, एक्स एक्स क्यान्सल भयो। सो मेरो टाइम पिरियड कति आयो त यहाँनिर 2 pi root under L by G भनेर आयो। सो यहाँबाट के देखियो त भन्दा हाम्रो सिम्पल पेन्डुलममा चाहिँ जीमा डिपेन्ड हुने रहेछ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड हुने रहेछ भन्ने कुरा देखियो हैन। त्यसै गरी मैले फ्रिक्वेन्सी भेट्नु पर्यो भने फ्रिक्वेन्सी भनेको 1 बाई टी हुन्छ। सो कति आउँछ त 1 by 2 pi root under G by L भनेर चाहिँ के आउँछ त मेरो फ्रिक्वेन्सी आउँछ। सो अर्को कुरा यहाँबाट के पनि थाहा हुन्छ भने कुनै पनि सिम्पल पेन्डुलमको फ्रिक्वेन्सी अथवा टाइम पिरियड चाहिँ उसको मासमा डिपेन्ड गर्दैन। मास जति होस् जे होस् त्यसमा चाहिँ त्यो डिपेन्ड गर्दैन। डिपेन्ड गर्ने भनेको चाहिँ के हो त ग्राभिटी र इफेक्टिभ लेन्थ भन्ने कुरामा डिपेन्ड गर्छ। अनि यो सिम्पल पेन्डुलमको फाइदा चाहिँ के भयो त भन्दाखेरि हामीले ल्याबोरेटरीमा एक्ज्याक्ट जीको भ्यालु क्यालकुलेट गर्न सक्यौँ हैन त। अब के छ त हाम्रो formula T is equals to 2 pi root under L by G छ। इफेक्टिभ लेन्थ हामी सजिलै क्यालकुलेट गरिहाल्छौँ। अब टाइम पिरियड क्यालकुलेट गर्ने भनेको कति समयसम्म हामी हेरिराख्न सक्छौँ, जे होस् कति लिने हो भन्ने कुरामा डिपेन्ड गर्छ। त्यहाँबाट त हामीले जीको भ्यालु सजिलै क्यालकुलेट गर्न सक्छौँ। सो सिम्पल पेन्डुलम चाहिँ हाम्रो जीको भ्यालु एक्ज्याक्टली क्यालकुलेट गर्नको लागि पनि जे होस् युज भइरहेको हुन्छ। अब हामीले यति कुराहरू हेरिसकेपछि के हुन्छ त भन्दाखेरि ओसिलेसनहरू त धेरै प्रकारको ओसिलेसनहरू हामीले यहाँ हेऱ्यौँ। जस प्रकारको भन्दा पनि ओसिलेसनहरू कसरी हुन सक्छ र त्यसको पनि हामीले सिम्पल हार्मोनिक मोसनहरूको बारे हेऱ्यौँ।
अब ओसिलेसनलाई के के कुराले असर गर्न सक्छ, अब के फ्याक्टरहरूले असर गर्न सक्छ, ओसिलेसनलाई कसरी बढाउन सकिन्छ अथवा ओसिलेसनलाई हामीले घटाउनु पर्यो भने कसरी घटाउन सकिन्छ, म्याक्सिमम बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ त, त्यो कुराहरू हामी अलिकति स्टडी गरौँ। पहिलो कुरा भनेको हामीले हेर्नुपर्ने भनेको ड्याम्प्ड ओसिलेसन हैन। ड्याम्प्ड ओसिलेसन म जे होस् तपाईँहरूलाई डिफिनेसन दिन्छु र यसले कसरी काम गर्छ त्यो कुरा भन्छु। तपाईँले रियल लाइफ एक्जाम्पलले यो कुराहरू जे होस् सजिलै बुझ्न सक्नुहुन्छ। अब यसको तपाईँहरूले म्याथमेटिकल ट्रिटमेन्ट त गर्नु पर्दैन, म्याथमेटिकलले के हो त त्यो कुराहरू हामीले हेर्नु पर्दैन। जस्ट हामीले हेर्नुपर्ने चाहिँ के हो त ड्याम्प्ड अब ओसिलेसन, यो ड्याम्प्ड ओसिलेसन भनेको के हो, यो कसरी हुन्छ, यसको फिगरेटिभली यसलाई कसरी लेख्न सकिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो सुरुमा के छ त हाम्रो ड्याम्प्ड ओसिलेसन भनेर छ। ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ के हो त भन्दा सपोज हामीले अर्थमा बसेर एउटा पेन्डुलमलाई सर्टेन सुरुमा के गर्यौँ त, सपोज सर्टेन यहाँ सुरुमा छ, रेस्टमा छ, हामीले सर्टेन एउटा पोजिसनमा लग्यौँ र त्यो मिन पोजिसनबाट पेन्डुलमलाई छोड्यौँ। त्यसपछि के हुन्छ त, जब पेन्डुलम भाइब्रेट हुन थाल्छ नि, तपाईँले के देख्नुहुन्छ त भन्दा सर्टेन टाइम पछि जुन त्यो मिन पोजिसन ओरिजिनल मिन पोजिसनमा आउनुपर्ने त्यहाँ आउँदैन, अलिक सानो सानो पोजिसनमा आउँदै गर्छ, पोजिसनको भ्यालु घट्दै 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 जान्छ। यसले के देखाउँछ त भन्दा यो पेन्डुलमलाई चाहिँ केही एक्सटर्नल फोर्सले इफेक्ट गरिरहेछ हैन। केही एक्सटर्नल फोर्सले इफेक्ट गरेर के भइरहेछ त, यो पेन्डुलमको मोसन घटिरहेछ, बिस्तारै घट्दै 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 जान्छ र अन्तिममा त जिरो नै भइदिन्छ हैन। सो ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ के हो त भन्दा यदि कुनै ओसिलेसनलाई फ्रिक्सन अथवा भिस्कस फोर्स, भिस्कस फोर्स भनेको के हो त, कुनै पनि लिक्विडले चाहिँ यसलाई फोर्स दिन्छ भने अपोजिट डिरेक्सनमा फोर्स दिन्छ। लिक्विडमा के पर्न सक्छ, एयर, वाटर, जे पनि पर्न सक्छ हो। त्यस्तो कुराले चाहिँ के हुन्छ त, कुनै बडीले सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेछ र त्यसको मोसनको अपोजिट डिरेक्सनमा चाहिँ हामीले के गर्यौँ अरे त भन्दा फ्रिक्सन अथवा भिस्कस फोर्स लगायौँ भने के हुन्छ त भन्दा यो मोसन बिस्तारै डाई आउट हुँदै जान्छ। एक्ज्याक्ट टर्ममा भन्नुपर्दा डाई आउट हुँदै जान्छ। डाई आउट हुनु भनेको के हो त, सानसानो हुँदै जान्छ कि। अब सानसानो हुनु भनेको के हो त, अझै एम्प्लिच्युड घट्दै जान्छ, बिस्तारै एम्प्लिच्युड घट्दै जान्छ। एम्प्लिच्युड घट्नु भनेको के हो त, त्यसको इनर्जी घट्दै जान्छ हैन। इनर्जी घट्दै गएपछि के हुन्छ, एम्प्लिच्युड घट्दै जान्छ। एम्प्लिच्युड घट्दै गएपछि के हुन्छ त, त्यो बिस्तारै मोसन डाई आउट हुन्छ हो। त्यसलाई चाहिँ के भन्छ त, ड्याम्प्ड ओसिलेसन भन्छ। फेरि एकचोटि भन्नुपर्दा ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ के हो त भने कुनै पनि मोसन, सिम्पल हार्मोनिक मोसनलाई हामीले फ्रिक्सन अथवा भिस्कस फोर्स लगायौँ भने के हुन्छ त भन्दा त्यो मोसनको बिस्तारै एम्प्लिच्युड घट्दै जान्छ, किनभने त्यसको इनर्जी घट्दैछ। त्यो भएपछि के हुन्छ, मोसन डाई आउट हुँदै जान्छ हो। यस्तो टाइपको मोसनलाई चाहिँ के भन्छ त, ड्याम्प्ड ओसिलेसन। यसलाई मैले फिगरेटिभली लेख्नु पर्यो भने कसरी लेख्न सक्छु, सिम्पली सपोज सुरुमा एम्प्लिच्युड यसरी म्याक्सिमम छ हैन, र एउटा भाइब्रेसनमा यति भयो, त्यसपछि घट्दै जान्छ, त्यसपछि अर्कोचोटि झन् घट्छ, यसरी घट्दै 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 गएर के हुन्छ त, अन्तिममा मोसनै डाई आउट हुन्छ क्या। हो, यसलाई चाहिँ के भन्छ त, मेरो ड्याम्प्ड ओसिलेसन भन्छ, ठिक छ। र मैले फिगर चाहिँ यसरी नै एक्सप्लेन गर्न सक्छु। हो, मलाई यति कुरा चाहियो हो ड्याम्प्ड ओसिलेसन भनेको। अर्को कुरा के छ त, फ्री ओसिलेसन भनेर छ। अब फ्री ओसिलेसन भनेको के हो त भन्दा ड्याम्प्ड ओसिलेसनको अपोजिट भन्ने कुरालाई चाहिँ फ्री ओसिलेसन भन्न सकिन्छ। ड्याम्प्ड ओसिलेसनले के भन्छ त, म माथि फ्रिक्सनको प्रहार भयो, मलाई फ्रिक्सन लाग्यो, मलाई भिस्कस फोर्स लाग्यो, त्यो भएर चाहिँ के भयो त भन्दा मेरो मोसन डाई आउट भयो, मेरो एम्प्लिच्युड घट्दै गएर जे होस् अन्तिममा म रेस्टमा आइपुगेँ भन्यो। अब फ्री ओसिलेसनमा चाहिँ के हुन्छ त भने यदि मैले कुनै पनि पेन्डुलम, त्यही हाम्रो ओरिजिनल पेन्डुलमै छ, केही चेन्ज छैन, तर मैले यसलाई के गरेँ, भ्याक्युममा लगेँ, भ्याक्युम अथवा कुनै स्पेसमा लगेँ जहाँनिर चाहिँ भिस्कस फोर्स र फ्रिक्सनल फोर्सहरू केही पनि हुँदैन। त्यति बेला के हुन्छ त, भिस्कस फोर्स फ्रिक्सनल फोर्स नभएपछि के हुन्छ, त्यो आफ्नै मोसनमा जहिले पनि रहिरहन्छ, न यसको एम्प्लिच्युड घट्छ न यसको इनर्जी घट्छ। त्यो भएपछि के हुन्छ त भन्दाखेरि यो मोसन डाई आउट हुँदैन। हो, त्यो मोसन डाई आउट भएन भने के हुन्छ त, यसलाई चाहिँ के भन्छ, फ्री ओसिलेसन भन्छ, ठिक छ। फ्री ओसिलेसन भनेको भ्याक्युममा राखेर मैले भिस्कस फोर्स अथवा फ्रिक्सनल फोर्सको बिना मैले ओसिलेसन गराएँ भने के हुन्छ त भन्दा यसको एम्प्लिच्युड जहिले पनि कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट भएपछि के हुन्छ त, यो कन्टिन्युसली त्यही मोसनमा रहिरहन्छ। सो यस्तो ओसिलेसनलाई चाहिँ फ्री ओसिलेसन भन्छ। अब फ्री ओसिलेसन त सिम्पल छ बनाउन, कहिले पनि एम्प्लिच्युड चेन्ज नहुने, केही पनि नहुने भनेपछि त एउटा सिम्पल साइन वेभमै आइदिन्छ। अब हायर क्लासेसहरूमा चाहिँ तपाईँले यो ड्याम्प्ड ओसिलेसनहरूको म्याथमेटिकल ट्रिटमेन्ट गर्नुहुन्छ क्या। ड्याम्प्ड ओसिलेसनलाई कसरी म्याथमेटिकली लेख्न सकिन्छ, फ्री ओसिलेसनलाई कसरी म्याथमेटिकली लेख्न सकिन्छ, हो त्यो कुराहरू युज गरेर चाहिँ तपाईँले के हुन्छ त भन्दा यो कुरालाई एक्सप्लेन गर्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको के हुन्छ त भन्दा, ल मैले यहाँ फ्री ओसिलेसन र ड्याम्प्ड ओसिलेसन पढेँ अरे। सपोज के मैले अर्थमै फ्री ओसिलेसन गर्न सक्दिनँ त, होइन? के मैले अर्थमै चाहिँ यो हाम्रो भिस्कस फोर्स र फ्रिक्सनल फोर्सलाई हटाएर चाहिँ मैले के फ्री ओसिलेसन गराउन सक्दिनँ होला त? सक्छु। कसरी सक्छु त? यो फोर्स्ड ओसिलेसन युज गरेर। फोर्स्ड ओसिलेसनले चाहिँ के भन्छ त भन्दाखेरि, सपोज मैले कुनै बडीलाई सिम्पल हार्मोनिकल्ली मोसन गराइरहेको छु। अब मैले के गर्छु त त्यसमा भन्दाखेरि, फोर्स त बिस्तारै घट्छ भने नि मैले के गर्दा भिस्कस फोर्स र फ्रिक्सनल फोर्सले के गर्छ त मेरो भ्यालु घटाउँदै जान्छ। अब मैले के गरेँ, यो भिस्कस फोर्स र फ्रिक्सनल फोर्सको एगेन्स्ट चाहिँ म एउटा फोर्स एप्लाई गर्छु र भिस्कस फोर्स र फ्रिक्सनल फोर्स मैले क्यान्सल आउट गर्छु। के गर्छु अरे, जुन भिस्कस फोर्स र फ्रिक्सनल फोर्सले चाहिँ मेरो मोसनलाई एफेक्ट गरिरहेको थियो, त्यो मोसनलाई क्यान्सल आउट गर्नको लागि म अर्को फोर्स एप्लाई गर्छु तिनीहरूको अपोजिट डिरेक्सनमा, जसले चाहिँ यो भिस्कस फोर्स र मेरो फ्रिक्सनल फोर्सलाई क्यान्सल आउट गर्छ। हो, जुन फोर्स मैले एप्लाई गरेर मेरो पेन्डुलम चाहिँ सिम्पल हार्मोनिकल्ली अथवा जुनै बडी होस् त्यो चाहिँ मेरो सिम्पल हार्मोनिक मोसनमै आइरहेछ, चलिरहेछ भने हो त्यसलाई चाहिँ के भन्छ त, फोर्स्ड ओसिलेसन भन्छ। फोर्स्ड ओसिलेसन गराउनको लागि मैले बाहिरबाट एउटा एक्सटर्नल फोर्स दिनु पर्यो जुन चाहिँ पिरियडिक हुन्छ। पिरियडिक फोर्स दिनु पर्यो, किनभने मैले बडीलाई पिरियडिक बनाइरहेको छु र सर्टेन टाइम पछि त मैले त्यो फोर्स दिइराख्नु पर्ने हुन्छ नि त। हरेकचोटि मैले फोर्स दिएँ भने के हुन्छ त, कि त मोसन बढेर पनि जान सक्छ कि त मोसन घटेर पनि जान सक्छ। सो कुनै एउटा सर्टेन इन्टरभल अफ टाइममा चाहिँ मैले त्यो फोर्स दिनुपर्ने हुन्छ, ठिक छ। अब रेजोनेन्ट भाइब्रेसन भनेर छ। रेजोनेन्ट भाइब्रेसनको कुरा बुझ्नको लागि हामीले सुपर पोजिसनको कुरा बुझ्नुपर्ने हुन्छ। सुपर पोजिसनले के भन्छ त भन्दाखेरि, सपोज मैले दुईटा वेभहरू लिएँ अरे, होइन, यसरी मैले दुईटा वेभहरू बनाएँ अरे, यो एउटा वेभ भयो, यो एउटा वेभ भयो। सपोज यसको y1 भनेर दिएँ, यसलाई y2 भनेर दिएँ। y1 को भ्यालु के छ त, a1 sine omega t छ। y2 को भ्यालु के छ, a2 sine omega t भनेर छ। अब मैले यो दुईटालाई सुपर इम्पोज गरेँ भने y is equals to y1 plus y2 हुने भयो, होइन। दुईटा वेभलाई जोडेर के भयो त, नयाँ एउटा एम्प्लिच्युड र नयाँ फ्रिक्वेन्सीको एउटा वेभ जेनेरेट हुने भयो। अब त्यो वेभको म्याक्सिमम एम्प्लिच्युड कुरा गर्ने भने नयाँ वेभको म्याक्सिमम एम्प्लिच्युड भनेको कि त a1 plus a2 हुनसक्छ, होइन, कि त होइन a1 plus a2 नै हुन्छ म्याक्सिमम एम्प्लिच्युड। अब मिनिमम एम्प्लिच्युड भनेको a1 minus a2 को फर्ममा हुन्छ, होइन। सो यहाँबाट के देखिन्छ कि त दुईटा वेभ जोडिएर ठुलो एम्प्लिच्युडको वेभ बन्न सक्छ कि त एउटा सानो एम्प्लिच्युडको वेभ बन्न सक्छ। सपोज कसरी चाहिँ बन्छ त भन्दा, सपोज मैले यसरी वेभ बनाएँ, अर्को वेभ पनि यसरी बनाएँ। अब यो दुईटा वेभको एम्प्लिच्युड जोडिनको लागि सपोज यसको क्रेस्ट र क्रेस्ट र ट्रफ र ट्रफ चाहिँ मिल्न गयो भने के हुन्छ त भन्दा ठ्याक्कै योभन्दा ठुलो एम्प्लिच्युडको वेभ बन्छ। कसरी त, यसको म्याक्सिमम म्याक्सिमम पोजिसनहरू एकै ठाउँमा हुनु पर्यो र मिनिमम मिनिमम पोजिसन एकै ठाउँमा भयो भने चाहिँ के हुन्छ त भन्दा ठ्याक्कै यसको डबल अथवा यसको समवाला वेभ निस्किन्छ। यो भनेको चाहिँ कति हुन्छ, यो सपोज a1 छ, यो हाम्रो a2 छ भने a1 plus a2 को वेभ निस्किन्छ, ठिक छ। हो, यसले चाहिँ के दिन्छ त, कन्स्ट्रक्टिभ भयो। त्यसै गरी हामीले यसरी एउटा वेभ बनायौँ, अर्को वेभ कसरी बनायौँ भनेर त भन्दाखेरि यसरी हामीले बनायौँ अरे। के भयो त यहाँ भन्दा यसको ट्रफ र यसको क्रेस्ट मिलिरहेछ, यसको क्रेस्ट र यसको ट्रफ मिलिरहेछ। यो बेलामा के हुन्छ त भन्दा A is equals to A1 minus A2 हुन्छ, एकअर्कालाई क्यान्सल आउट गर्छ। र अब कुनै पनि बडी भाइब्रेट हुने भनेको एउटा कुनै पनि बडी चाहिँ आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेको हुन्छ। जुनै पनि बडी होस्, तपाईँको आफ्नै जिउमा भएको सेलहरू होस् हैन, जुन मैले यो ल्यापटपमा बनाइरहेको छु नि यो भिडियो, यो भिडियोमा बनाएको यो लेखेको कुराहरू, यो जुन मैले यन लेखिरहेको छु, ए लेखिरहेको छु, यो यफ लेखिरहेको छु नि, सबै कुराहरू आफ्नै एउटा नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेको हुन्छ, ठिक छ। अब यो नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेको ठाउँमा मैले एउटा आर्टिफिसियल फ्रिक्वेन्सी अथवा बाहिरबाट एउटा फ्रिक्वेन्सी ल्याएँ र ठ्याक्कै यो फ्रिक्वेन्सीसँग म्याच गराएँ। यो नेचुरल एउटा फ्रिक्वेन्सीले भाइब्रेट गरिरहेछ, त्यही अनुसार बाहिरबाट मैले एउटा फ्रिक्वेन्सी ल्याएर के गरेँ त भन्दा यही नेचुरल फ्रिक्वेन्सीमा मैले भाइब्रेट गराउन थालेँ। यो भएपछि के हुन्छ त, ठ्याक्कै मेरो एम्प्लिच्युड चाहिँ पहिलेभन्दा डबल आउन जान्छ। सपोज यसको A1 छ, यो पनि A1 छ भने यसको क्रेस्ट र क्रेस्ट, ट्रफ र ट्रफ मिलेर के भयो त, मेरो नयाँ एम्प्लिच्युड चाहिँ डबल अफ ओरिजिनल एम्प्लिच्युड आउने भयो। सो यस्तो केसमा के हुन्छ त, भाइब्रेसन चाहिँ एकदमै धेरै हुन जान्छ, एकदमै धेरै भाइब्रेसन हुन्छ र यो केसलाई चाहिँ के भन्छ त, रेजोनेन्स भनेर भन्छ, ठिक छ। यो केसलाई चाहिँ के भन्छ त, रेजोनेन्स भनेर भन्छ। सो रेजोनेन्सको कुरा चाहिँ यस्तै हुन्छ। अब अरू कुराहरू भनेको ड्याम्पिङ भनेको त के हुन्छ त, ड्याम्पिङले चाहिँ के दिन्छ त भन्दा तपाईँको जुन बडी सिम्पल हार्मोनिक मोसनमा भाइब्रेट भइरहेछ त्यसलाई चाहिँ यो फ्रिक्सनल फोर्स र भिस्कस फोर्सले कति असर गरिरहेछ भन्ने कुरा चाहिँ ड्याम्पिङ हो। धेरै ड्याम्पिङ हुनु भनेको धेरै असर गरिरहेछ, थोरै ड्याम्पिङ हुनु भनेको थोरै असर गरिरहेछ हो। ड्याम्पिङको कुराले चाहिँ के देखाउँछ त, कति असर गरिरहेछ भनेर देखाइरहेछ। र यो रेजोनेन्स भनेको चाहिँ फोर्स्ड भाइब्रेसनको एउटा स्पेसल केस हो। हामीले पेन्डुलममा हेर्ने हो भने चाहिँ के हुन्छ त, पेन्डुलम भाइब्रेट हुने एउटा फ्रिक्वेन्सी त हुन्छ नि, टाइम पिरियडको रिभर्स रेसिप्रोकल गरेर एउटा फ्रिक्वेन्सी भेट्छौँ नि, हो त्यो फ्रिक्वेन्सी र हामीले दिएको फोर्सको चाहिँ टाइम पिरियड र फ्रिक्वेन्सी म्याच भयो भने के हुन्छ, म्याक्सिमम भाइब्रेसन आउन थाल्छ त्यहाँनिर त्यो पेन्डुलममा। हो त्यसलाई चाहिँ के भन्छ त, रेजोनेन्ट भाइब्रेसन भन्छ। र रेजोनेन्ट भाइब्रेसन भनेको चाहिँ फोर्स्ड भाइब्रेसनको एउटा स्पेसल केस हो। सो हामीले damped oscillation, free oscillation, forced vibration र रेजोनेन्ट भाइब्रेसन, त्यसै गरी एसएचएममा इनर्जी कति हुन्छ भन्ने कुराहरू पढ्यौँ। कतै काहीँ क्वेसन आयो, कतै काहीँ बुझ्नु भएन अथवा कतै काहीँ मिस्टेक छ भने पनि कमेन्ट गरिदिनु होला। मिस्टेक छ भने हामी मिस्टेक सच्याउँछौँ र कतै बुझ्नु भएको छैन भने आफ्नो हाम्रो जति सक्छौँ हाम्रो रिसोर्सेसहरूलाई तपाईँलाई बुझाउन खोज्छौँ।